नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आज अर्थविद डा. चन्द्रमणि अधिकारीसँग म कुराकानी गर्दैछु। देशको वर्तमान आर्थिक स्थिति सम्बन्धमा हिजो अर्थमन्त्री डा.युवराज खतिवडाले श्वेतपत्र जारी गर्नुभएको छ र आजको कुराकानी यो श्वेतपत्रमै केन्द्रित रहेर हुनेछ। स्वागत छ अर्थविद डा. चन्द्रमणि अधिकारीज्यू।
हजुर नमस्कार, धन्यवाद।
हजुर, व्यस्त हुनुहुन्छ होला विश्लेषण गर्दैमा आज।
हो, होइन हजुर, अहिले भर्खर अर्को रेडियोलाई दिएको थिएँ, तपाईँले भने हुनाले उहाँलाई पनि संक्षेपमा गरौँ भनेर भने।
हजुर, यो श्वेतपत्रमा चाहिँ अलि धेरै नै समस्याहरू देखाउनु भएको छ अर्थमन्त्रीले।
हजुर
पढ्नुभयो होला, सुन्नुभयो होला, के आउँछ यसको खास थिम चाहिँ के लाग्यो?
मैले होइन, यसको के हो भने जुन कुराहरू अहिले आयो त्यो चाहिँ हामी तपाईँ हाम्रो अगाडि जगजाहेरै छ। स्रोत र साधनमा चाहिँ नि भएको सङ्कुचन, यो समग्र अर्थतन्त्रमा देखिएका या त व्यापारको बाह्य क्षेत्रमा होस् अथवा चाहिँ पुँजीगत पुँजी बजारको क्षेत्रमा होस् अथवा लगानीको क्षेत्रमा होस् अथवा ब्याङ्किङ वृत्तले गरेका क्रियाकलाप कामहरू र त्यहाँबाट प्राप्त उपलब्धिको विषयमा होस्, यी विषयहरू अहिले उहाँले सरकारले भनौँ न एउटा अवस्था यो छ भनेर चित्र चाहिँ एउटा त्यो धरातल चित्र म पनि जानकार छु, त्यस कारणले अब यो धरातलमा टेकेर अगाडि बढ्नुपर्ने छ, धरातल चुनौतीपूर्ण छ भनेर सरकारले एक खालको स्वामित्व लिएको हो।
हजुर,
यो श्वेतपत्र भनेको चाहिँ के हुन्छ भने तपाईँको कुनै घटना चाहे त्यो एउटा संस्थाले पनि निकाल्न सक्छ श्वेतपत्र, अनि राज्यले पनि निकाल्छ, सरकारले निकाल्छ। त्यसको चाहिँ के हो भने त्यो जुन नेतृत्व आउँछ अथवा नयाँ घटना हुन्छ त्यस पश्चात चाहिँ म कुन धरातलमा छु भनेर त्यसको आकलन गर्ने र जानकारी स्टेक होल्डर्सलाई दिने हिसाबले यो आएको हो। त्यस कारणले यसका आएका चित्रहरूको जगजाहेरै छ चाहिँ हामी सबैले जानकारै छौँ। तर अब त्यसलाई सरकारले स्वामित्व लियो र त्यो चुनौतीपूर्ण छ र त्यसको आधारमा म अगाडि बढ्छु भन्न खोज्या होला जस्तो लाग्यो मलाई।
हामीसँग यति धेरै चुनौतीहरू छ, हामीले केही गर्न सकेनौँ भने पनि यिनै चुनौतीहरूका कारणले गर्न सकेनौँ, केही गर्न सक्यौँ भने चाहिँ गजबै गर्न सक्यौँ भन्ने खालको सन्देश दिने पनि यो एउटा पत्र भयो।
पक्कै पनि चुनौती छन् र चुनौती अब अलिकति बढी चाहिँ नि निराशा गर्छ कि यसले जनतामा भन्ने एउटा चाहिँ नि डर चाहिँ छ। यसले जुन जसरी हामीले श्वेतपत्र आयो र त्यसका चुनौतीहरू भयो हुन्, अब आउने भनेको सरकारका नीतिहरू भनेको अब बजेट मार्फत र अन्य नीतिहरू बजेट नीति तथा कार्यक्रम आउला, बजेट आउँछ। अबको चाहिँ 2 महिना त बजेट भित्रै चाहिँ अर्को बजेट आउँदो आर्थिक वर्षको बजेट पनि आइसक्छ, यो सरकारको पहिलो बजेट पनि हुन्छ। त्यस कारणले यी कुराहरूलाई यी चुनौतीहरूमाथि टेकेर नै त्यसलाई करेक्सन गर्नलाई, सम्बोधन गर्नलाई बजेट आउला नीतिगत कुरा। तर यसमा अलिकति नीतिगत कुराले बढी अलिकति आशा जगाइदिन सके भए चाहिँ त्यसको संक्षेप छ, यद्यपि त्यहाँ नभएको होइन, अझ अलि विस्तारित गरेर त्यो चुनौती भए तापनि चुनौतीलाई सम्बोधन गर्न हामीलाई अवसर प्राप्त भएको छ भन्ने कुरा त आयो, तर त्यो अवसरलाई उपयोग गर्न हामी सक्षम छौँ भनेर क्लेरिफिकेसन गर्न सकेका भए चुनौती पनि देखिन्थ्यो, सरकारले यो प्रति जानकार छ भन्ने पनि देखिन्थ्यो। त्यसको यो कुराहरूको चाहिँ सन्दर्भमा अहिलेको अवस्था मा टेकेर अगाडि बढ्छु भनेर भनेको कुरा पनि बुझिन्थ्यो र अब जनतालाई अलिक आशावादी पनि बढी गराउन सकिन्थ्यो कि जस्तो लाग्छ मलाई।
हजुर, यो 30 पृष्ठ लामो श्वेतपत्रमा 29 पृष्ठ चाहिँ समस्याहरू छन्, एक पृष्ठमा चाहिँ आगामी कार्यदिशा के हुन सक्छन् भन्ने कुरा समेटिएको छ यो श्वेतपत्रमा। भनेपछि यसले जस्तो यसभन्दा अगाडि श्वेतपत्र आउँदैछ भन्दाखेरि केही आशाका किरणहरू पनि लिएर आउँछ कि भन्ने अनुमान गरिए विपरीत श्वेतपत्रले अलि धेरै नै निराशा लिएर आयो है।
यो अलिकति मैले भने नि त्यो श्वेतपत्र अब हुन त अब अगाडि बढ्छु भनेको कुरा बढ्ने कुरामा अब धेरै बोल्ने भन्दा गर्ने बेला हो। अब म यो गर्छु भनेर धेरै लामो फेरिस्त पेस गर्नुभन्दा संक्षिप्त रूपमा त्यो नीतिगत कुराहरू ल्याएर बढ्ने हो। भोलिका दिनहरूमा पनि त्यसै गर्नुपर्छ। हामी बजेटका भाषणका विषयहरूलाई भन्दा त्यसलाई चुस्त ढङ्गले कार्यान्वयन गर्न सक्ने चाहिँ नि क्षेत्रहरूलाई समेट्ने र त्यो कार्यान्वयन गरेर लैजाने खालको आधारहरू देखाउनेपट्टि चाहिँ अब हामी जानुपर्ने अवस्था छ। त्यस कारणले गर्दा यसलाई सैद्धान्तिक हिसाबले हेर्दा चाहिँ यो हो। तर चाहिँ अलिकति अहिलेको जुन अवस्था छ, हाम्रा चाहिँ धेरै कुराहरू नकारात्मक भइराखेको अवस्था छ। यो अवस्थामा चाहिँ यसलाई अलिकति अलिक बढी व्याख्या गरेर हामी अगाडि यी सबै हुँदाहुँदै करेक्सन गरेर जान्छौँ। करेक्सन गर्नेलाई स्रोत प्राप्त गर्छौँ हामी। स्रोत प्राप्त गर्ने आधारहरू चाहिँ हामीले देखेका छौँ र त्यो स्रोतहरूको चाहिँ उपयोग पनि गर्छौँ, उपयुक्त ठाउँमा विनियोजन पनि गर्छौँ, उपयुक्त ढङ्गले सन्तुलित ढङ्गले वितरण पनि गर्छौँ भन्न सकेका भए र यो लगानीकर्ताहरू पनि आउनुहोस्, लगानी गर्नुहोस्। लगानी गर्ने सन्दर्भमा यी चुनौतीहरू हुँदाहुँदै पनि यसलाई उपयुक्त चाहिँ स्पेस हामी क्रिएट गर्छौँ भनेर अझ अलि व्याख्या गरिदिएको भए राम्रो हुन्छ।
जस्तो वैदेशिक सहायताका कुराहरूमा पनि एकदमै निराशाजनक अवस्था देखाउनु भएको छ। वैदेशिक सहायताका हिसाबले कस्तो अवस्था छ अहिले खास?
वैदेशिक सहायताको सन्दर्भमा त्यहाँ देखाएको जुन भनेको कुरा त्यो यथार्थ हो वास्तवमा, त्यो त्यसमा ऊ छैन। तर अब जाने विषयलाई बाट आश्वस्त नागरिकलाई, किनभने जुन देखाइएको कुरा छ वैदेशिक सहायता जुन हामीले प्राप्त गर्नुपर्ने जति छ त्यो प्राप्त गर्न सकेका पनि छैनौँ। प्राप्त गरेको वैदेशिक सहायताबाट जुन नतिजा प्राप्त गर्नुपर्थ्यो त्यो नतिजा र चाहिँ र त्यसको आम मानिसको जीवनमा त्यसको सकारात्मक अनुभूति पनि हुनुपर्ने जति नभएको अवस्था हो नै। र वैदेशिक सहायता ल्याउँदाखेरि हाम्रो कतिपय परियोजनाहरू या त हामीले तयारी गर्न कम गर्न गरेको अथवा चाहिँ नि हामीले कतिपय अवस्थामा चाहिँ नि स्वीकार गर्न नसकिने, कार्यान्वयन नजान सक्ने शर्तहरू पनि स्वीकार गरेको र त्यसलाई हामीले कार्यान्वयन गर्न नसकेको, या त दाताले पनि त्यसमा पनि दुई तहको चाहिँ नि छ वैदेशिक सहायता, एउटा चाहिँ दुई पक्ष, एउटा बहुपक्षीय। अब दुई पक्ष चाहिँ सहयोग आउँदाखेरि चाहिँ नि सामान्य त्यसको भित्र हिडेन र भिजिबल, एउटा देखिने र अर्को नदेखिने मिसन हुन्छ। त्यस कारण त्यो नदेखिने मिसन के हो भन्ने कुरा पनि हामीले ख्याल गर्नुपर्ने, त्यसको पनि स्क्रिनिङ गर्नुपर्ने अवस्थामा त्यो पनि कति अवस्था नभएको र कतिपय कुराहरू चाहिँ नि अहिले नै साधन र स्रोत भएका क्षेत्रहरूमा चाहिँ नि केन्द्रीकृत भएका कुराहरू छन्। त्यस कारणले गर्दा त्यसमा लेखिएको भन्दा थप चाहिँ नि त्यसभित्रका कमजोरीहरू पनि छन्, थुप्रै छन्। त्यस कारणले गर्दा त्यहाँ लेखिएको कुरा वैदेशिक सहायताको चाहिँ नि लिने विषयको कुरा, त्यसको प्रयोग गर्ने विषयको कुरा, सम्झौता पुग्ने विषयको कुरा, सम्झौताका शर्तहरूको विषयको कुरा, वैदेशिक सहायता लिएर लगानीका क्षेत्रगत लगानीका कुराहरू जुन छन् त्यसमा विमति राख्नुपर्ने कुरा छैन। त्यस कारण आउँदा दिनमा चाहिँ अब हामीले चाहिँ नि वैदेशिक लिने चाहिँ हाम्रो रणनीति के हो त, अब कस्तो ठाउँमा हामी वैदेशिक सहायता लिन्छौँ, कुन खालको वैदेशिक सहायतालाई हामीले चाहिँ बढी जोड दिन्छौँ, द्विपक्षीयलाई बढी जोड दिन्छौँ कि बहुपक्षीयलाई बढी जोड दिन्छौँ कि अनुदानमा बढी जोड दिन्छौँ कि ऋणमा बढी जोड दिन्छौँ कि क्षेत्रगत हिसाबले गर्दा संरचना निर्माणमा बढी जोड दिन्छौँ कि क्षेत्रमा चाहिँ उद्योगमा बढी जोड दिन्छौँ कि कृषिमा बढी जोड दिन्छौँ कि अथवा चाहिँ हामीले सफ्टवेयर किसिमकोमा बढी जोड दिन्छौँ भन्ने कुरा चाहिँ आउँदा दिनमा नीतिहरूले स्पष्ट पार्दै जानुपर्छ।
हजुर, अब उहाँले जसरी श्वेतपत्र जारी गर्दाखेरि भन्दा केही समय अगाडि, श्वेतपत्रको चर्चा हुनुभन्दा अगाडि सेयर मार्केटमा चाहिँ उहाँको एउटा अभिव्यक्तिका कारणले ठुलै पहिरो गएको भन्ने चर्चाहरू भए र सेयर मार्केट एकदमै ओह्रालो पनि लाग्यो, तर पछिल्लो दिनमा केही उत्साह त्यसमा पनि देखिएको थियो। यो श्वेतपत्रले यी कुराहरूलाई कभर गर्छ कि भन्ने आशा गरिएको थियो, त्यस्तो हुन सक्छ अब?
अब यो पुँजी बजारको सन्दर्भमा चाहिँ अब एक्ज्याक्टली उहाँले शब्दहरू कहाँनिर के बोल्नुभयो मैले लाइभ चाहिँ गरिनँ, तर पुँजी बजारको सन्दर्भमा तिनवटा कुराले काम गरिरहेको छ हामी कहाँ। मैले चाहिँ चार कुरा भनौँ। पहिलो कुरा भनेको पुँजी बजारकोमा एउटा पहिलो कुरा भनेको यो मार्केट फोर्स भन्छौँ हामी, बजारका शक्तिहरूले काम गर्छन्। अब दोस्रो कुरा भनेको हाम्रो यो साइक्लिक बजारकै सोर्सभित्र र हामीले जुन क्रियाकलाप गर्छौँ र एउटा संस्थागत कर्पोरेट क्रियाकलाप हुन्छ, वर्षभित्रमा के गर्ने, कहिले साधारण सभा गर्ने, कहिले चाहिँ वार्षिक चाहिँ प्रतिवेदन तयार गर्ने, कहिले लेखा परीक्षण गर्ने, त्यसलाई कहिले सार्वजनिक गर्ने, यो कुराको एउटा साइक्लिक चक्र हुन्छ, त्यसले काम गर्छ। अब तेस्रो भनेको चाहिँ एउटा मनोविज्ञान हो र चौथो भनेको चाहिँ बजारभित्रका लगानीकर्ताहरूको चाहिँ नि एटिच्युड कस्तो छ, त्यो भित्र कस्तो बजारको कस्तो कुराको होल्ड छ, कस्ता कस्ता लगानीकर्ताको होल्ड छ, मास लगानीकर्ताको होल्ड छ कि छैन भन्ने कुरा काम गर्छ। त्यस कारण यी चारवटा कुरालाई हेर्ने हो भने अब बजार कुराले नीतिगत कुराले हेर्ने, बजार हेर्ने हो भने नीतिगत संरचनाभित्र हेर्ने हो भने अहिले सरकारमा गएको जुन दुईटा दल गएको छ, हिजो पनि सरकारमा बसेर सरकार चलाइरहेको सकेको अवस्था एक, र हिजो त्यसै सरकार चलाउँदाखेरि पुँजीलाई सङ्कुचित गर्ने अथवा पुँजी निजी क्षेत्रको लगानीलाई पुँजी बजारलाई सङ्कुचित गर्ने भन्दा त्यसलाई सहजीकरण गरेर जाने, पुँजी बजारको माध्यमबाट पुँजी निर्माण गर्ने कुरालाई चाहिँ सकारात्मक हिसाबले लिएर गएको नीतिहरू पनि त्यस्तै ल्याएको। अर्को संविधानले पनि, हाम्रो संविधानले पनि संविधान तिनवटा पार्टी मूलत मिलेर बनाएको, अहिलेको प्रतिपक्ष र बाँकी दुईटा अहिले सत्तामा गएका, र त्यसमा जुन खालको व्यवस्थाहरू गरिएको छ, खास गरी राज्यका निर्देशक सिद्धान्त र नीतिहरू छन् र राज्यले जुन अर्थ दर्शन लिएको छ त्यसलाई हेर्दा पनि पुँजी प्रविधिलाई काहीँ पनि निषेध गर्ने खालको निजी क्षेत्रको पुँजी प्रविधिलाई निषेध नगरिकन निजी तीनवटा राज्यका तीनवटा साझेदार निजी क्षेत्र, सार्वजनिक क्षेत्र र सहकारी एवं सामुदायिक क्षेत्रलाई सँगै लैजाने र सँगै मिलेर काम गर्ने भन्ने व्यवस्था छ। त्यही यी आदि कारणले गर्दा अहिले चाहिँ अब मनोवैज्ञानिक वैज्ञानिक हिसाबले भोलि यसमा चाहिँ नि नकारात्मक ढङ्गका चाहिँ नि नीतिहरू आउँछन् कि, यसलाई निषेध गरिन्छ कि, भोलि राष्ट्रियकरण गरिन्छ कि भन्ने खालका कुनै खालका चाहिँ सङ्कोच मान्नुपर्ने अथवा दुविधा राख्नुपर्ने मैले चाहिँ देखेको छैन। अब बजार फोर्सको कुरा गर्ने हो भने बजार फोर्सको हिसाबले हेर्ने हो भने अहिले बजारमा पैसाको कमी छ, ब्याङ्कहरूसित तरलता कम छ, ब्याङ्कहरूले यो क्षेत्रमा लगानी गर्ने सन्दर्भमा मार्जिन लेन्डिङ जस्ता नीतिहरूले पनि काम गरेका छन्, त्यसमा त्यसले पनि अब छ एकातिर भने अर्कातिर ब्याङ्कहरूसित लगानी गर्ने केही एउटा नीतिभित्र बसेर लगानी गर्नलाई पनि र ब्याङ्कहरूसित साधन कम भएको कारणले गर्दा उनीहरूसित लेन्डिङ गर्ने फेसिलिटी गर्ने फन्ड कम भएको हुनाले एउटा फन्ड राम्रो बनाउनलाई, फन्ड कलेक्सन गर्नलाई निक्षेपमा ब्याज राम्रो दिएको कारणले गर्दा लगानीकर्ताहरू त जहाँनिर बढी सुनिश्चित हुन्छ प्रतिफल, जहाँनिर चाहिँ नि प्रतिफल प्राप्त हुन्छ अलिक बढी दरमा त्यहीँ लगानी गर्छ। त्यस कारण त्यो सेयरमा लगानी गर्ने रकम चाहिँ सुनिश्चित भएर आउने ब्याज भएको ठाउँमा लगानी भएर त्यतापट्टि गयो एकातिर भने अर्कातिर अलिकति ब्याज घट्न थालेपछि अब कतिपयले अलिकति साँगुरो आफ्नो चाहिँ नि साँगुरो पुँजीमा अथवा टाइट भएको अवस्थामा पनि लगानी गरेका थिए। अब त्यसको सापट्टि फिर्ता गर्नुपर्ने बेला भयो होला, ऋण तिर्नुपर्ने बेला भयो। त्यो हुँदाखेरि अब यो गरेर नत्र चाहिँ योभन्दा पनि तल गयो भने अलि अप्ठ्यारो पर्ला भनेर बिक्री गर्ने पट्टिको अलिकति चाप भयो र त्यसले त्यो पैसालाई ऋण तिर्ने अथवा फेरि चाहिँ लगेर त्यो निक्षेपमा राख्ने, आवधिक निक्षेपमा राखेर अलिक ब्याज दिने, यो कुराहरू पनि अलिकति काम गरेको छ जस्तो लाग्छ मलाई। त्यस कारण यी चाहिँ मार्केट फोर्सका कुराहरू भए। यसरी अब अर्को यसै मार्केटकै कुरा गर्दाखेरि हाम्रो बजार चाहिँ अन्तर्राष्ट्रिय बजारसँग पुँजी बजार जोडिएको चाहिँ छैन। त्यसले गर्दा अन्तर्राष्ट्रिय पुँजी बजारले हाम्रोलाई वास गरेर त्यसले हामीलाई प्रभाव पार्ने अवस्था चाहिँ छैन। र फेरि अर्को कुरा ब्याङ्क तथा वित्तीय संस्थामा र काठमाडौँ भ्यालीमा यो केन्द्रीकृत भएको छ। क्षेत्रगत हिसाबले भने ब्याङ्क तथा वित्तीय संस्थाको 70% भन्दा बढी चाहिँ नि पुँजी चाहिँ सेयर भएको। त्यस कारण अब पुँजी बजारलाई पनि अलिकति यो लगानीका अन्य क्षेत्रहरूलाई पनि खोजेर जानुपर्ने अवस्था छ। त्यसमा राज्यले भोलिका दिनमा पुँजीका जुन चाहिँ तरिकाहरू छन्, लगानीका पुँजी निर्माण गर्ने तरिकाहरू छन्, त्यसभित्र अन्य तरिकाहरू पनि म्युचुअल फन्डका कुराहरू आइराखेका छ। त्यसपछि हेज फन्डका जस्ता कुराहरू अरू अरू पार्टमा पनि हामी अलिकति भोलिका दिनमा जानुपर्ने हुन्छ। र अब साइक्लिक हिसाबले हेर्ने हो भने साधारण सभा पनि भइसकेको, त्यसपछि आएर यो फर्दर यो सेयरलाई फर्दर जारी पनि गरेका कतिले आफूलाई ब्याङ्क तथा वित्तीय संस्थाले त्यो सबै अवधिहरू सकिएको हुनाले त्यो समायोजन भएर पनि त्यो अलिकति सेयरहरू तल गएको हो। यसरी सबै ढङ्गले हेर्ने हो भने यो सेयर बजार चाहिँ अब फेरि एउटा साइकलबाट माथि आउन थाल्छ। त्यस कारणले गर्दा यो यसलाई एकदमै निराशा 298 पनि पुगेको थियो कुनै दिन। त्यस कारणले यो वामपन्थी सरकार आएको बेला मात्रै होइन कि अरू बेला पनि ओह्रालो उकालो अरू बेला पनि भएको छ, अलिकति कुनै कुनै बेला चाहिँ संयोग परेको छ यो। त्यस कारण यसरी लिनुपर्छ र यसबाट निराशा हुनुपर्ने अवस्था छैन र श्वेतपत्रले यसलाई किटानीका साथ नभने तापनि यतातिर सङ्केत चाहिँ गरेको छ।
जस्तो श्वेतपत्रमा चाहिँ लगानी अब नागरिक स्तरबाट सहकारी स्तरबाट आउनुपर्छ भन्ने खालको एउटा भाव देखिन्छ, तर त्यो लगानी सुरक्षाका विषयमा केही पनि नबोलिनु र यसभन्दा अगाडि सेयर मार्केटको एउटा अनुत्पादक क्षेत्र भनेर अर्थमन्त्रीले दिएको अभिव्यक्तिले गर्दाखेरि त्यो लगानी तत्काल निजी क्षेत्रबाट आउन, इन्डिभिजुअल पर्सनहरूबाट राज्यको विकासका लागि लगानी आउन कति सम्भव हुन्छ?
हजुर, यसो छ। अब यसमा चाहिँ अब हुन सक्ला यसमा डिटेल नीतिहरू ल्याउने कुरा चाहिँ बजेट मार्फतै चाँडै चाहिँ संसदमा बजेट पनि प्रस्तुत गर्नुपर्ने, प्री बजेट छलफल त अब केही दिनमा गर्नुपर्ने हुन्छ। त्यस कारणले ती कुराहरू त्यहाँ छलफल भएर आउँदाखेरि परिपक्व भएर आउँछन् र त्यहाँबाट नीति आउला भन्ने पनि होला, त्यो त्यस्तो सोचाइ पनि राखिएको होला। यद्यपि यो सन्दर्भमा अर्थमन्त्रीसित अथवा चाहिँ नि त्यहाँ सरकारमा बस्नेहरूसित मेरो व्यक्तिगत छलफल भएको छैन। त्यस कारणले गर्दा अब त्यति बेला चाहिँ अलिकति यसलाई चाहिँ कभरेजमा ल्याउला भन्ने होला, तर अहिले चाहिँ सङ्केत चाहिँ गरेको छ। र यसैले मैले व्यक्तिगत हिसाबले भन्दाखेरि चाहिँ निराशा हुनुपर्ने अवस्था चाहिँ होइन, यसलाई रिकभर हुन्छ, हुँदै जान्छ फेरि यो सेयर बजार।
जस्तो अर्थमन्त्रीज्यूले अबको कार्यदिशा भनेको वाम गठबन्धनले सार्वजनिक गरेको घोषणापत्र नै हो भन्ने प्रतिक्रिया दिनुभएको छ हिजो।
हजुर,
उहाँहरूको घोषणापत्रमा केही अलि तत्काल सम्भव नहुने जस्ता सपनाहरू देखाइएको छ। त्यतिखेर त्यसरी विश्लेषण गरेका थियौँ हामीले घोषणापत्र सार्वजनिक हुँदाखेरि। तिनलाई कार्यान्वयनमा ल्याउन कति जटिल होला त? अब अहिलेको ब्याकग्राउन्ड यस्तो छ जो श्वेतपत्रमा उहाँले स्पष्ट पार्नु भएको छ र घोषणापत्र चाहिँ एकैपटक चन्द्रमा छुने खालका घोषणापत्रहरू छन्, यो भित्र कन्ट्राडिक्सन भएन?
अब यो हामीले अब बजेट ल्याउँदा, नीति ल्याउँदा टेक्ने ठाउँ भनेको चाहिँ पहिलो टेक्ने ठाउँ भनेको चाहिँ हाम्रो संविधान नै हो, संविधान हो। संविधानले कुन क्षेत्रमा लगानी गर्ने, केन्द्रीकृत कहाँनिर हुने, आर्थिक उद्देश्य के लिने, सामाजिक उद्देश्य के लिने, हाम्रो वैदेशिक मामला सम्बन्धी नीति के हुनुपर्छ, वाणिज्य सम्बन्धी नीति के हो, कृषिमा लगानी सम्बन्धी नीति के हो भनेर त्यसले भनिदिएको छ। अलि डिटेलै छ यो अहिले चाहिँ संविधानमा। त्यस कारणले गर्दा पहिलो त्यो हो। त्यसपछि हाम्रा अन्तर्राष्ट्रिय हिसाबमा हामीले चाहिँ सम्झौता गरेका, हामीले चाहिँ त्यसलाई समर्थन जनाएका, एफिलिएट गरेका, जस्तो चाहिँ यो सस्टेनेबल डेभलपमेन्ट गोल्स, दिगो विकासका लक्ष्यका कुराहरू, अब एलडिसी ग्रेजुएसनका कुराहरू 2030 सम्ममा त्यो एसडिजीको माध्यमबाट सस्टेनेबल डेभलपमेन्ट गोल्सलाई नेपाल अनुकूल बनाएर त्यसलाई हासिल गरेर अनि 2030 सम्म राष्ट्र पुग्ने हिसाबले जाने र यी सबै कुराहरू गर्ने सिलसिलामा हाम्रा हिजोका योजनाहरू, आवधिक योजना, 14औं योजना छ र अन्य रणनीतिक योजनाहरू छ। कृषिमा रणनीतिक योजना, विकास योजना बनाएको त्यो सरकारले बनाएको, त्यसलाई पनि लिनुपर्ने हुन्छ। यी सबै कुराहरू र घोषणापत्रलाई लिने हो। अब घोषणापत्रका कुराहरू यो राजनीतिक विषय हुँदो रहेछ र कहिलेकाहीँ चाहिँ सरसर्ती हेर्दाखेरि चाहिँ अब हासिलै हुन गाह्रो हो कि भन्ने विषय पनि यो घोषणापत्रमा कहिलेकाहीँ पर्दा रहेछन् र त्यसरी हेर्दाखेरि चाहिँ अब त्यो कुरालाई एकचोटि पर्छ र ती कुराहरू हामीले फेरि त्यसलाई प्राथमिकीकरण गरेर त्यो हासिल गर्नलाई चाहिँ के के रणनीति गर्न सकिन्छ आउँदो वर्षको बजेटले। हामीले योजनामा, घोषणापत्रमा, आवधिक योजनामा, रणनीतिक योजनाहरूमा जे जे लेखे तापनि अन्तिम औजार भनेको चाहिँ के हो भने बजेट, नीति तथा कार्यक्रम र बजेटै हो। त्यसले संविधान र संसद मार्फत त्यसले ती कुराहरू कार्यान्वयन गर्नलाई स्वीकृति प्राप्त गर्छ, म्यान्डेट प्राप्त गर्छ र त्यो बजेटलाई कार्यान्वयन हामी जति कार्यान्वयन योग्य बनाउन सक्छौँ, त्यसभित्रका परियोजनाहरूलाई, कार्यक्रमलाई जति हामीले खँदिलो बनाएर लान्छौँ, जति हामीले प्राथमिकीकरण गरेर लान्छौँ। एउटा भौतिक संरचना निर्माण गर्नु पर्यो भने त्यो भौतिक संरचना निर्माण कति वर्षमा गर्ने, त्यसलाई लागत कति लाग्छ, त्यो लागत के गर्दा बढी यथार्थपरक लागत छ, त्यसबाट नतिजा के हासिल गर्ने, त्यसबाट जनतालाई भोलि चाहिँ इकोनोमिक स्केलमा के प्रभाव पर्छ, त्यहाँदेखि इकोनोमिक बेनिफिट के हुन्छ, आर्थिक प्रतिफल के हुन्छ र वित्तीय प्रतिफलको चाहिँ अंश कति छ, त्यसमा निजी क्षेत्र संलग्न हुन्छ कि हुँदैन, भयो भने उसलाई वित्तीय प्रतिफलको लागि कसरी उसलाई एउटा चाहिँ प्रत्याभूत गर्ने भन्ने विषयका कुराहरूलाई त्यहाँ बजेटमा हामीले ल्याउन सक्यौँ भनेदेखि रहेका कमी कमजोरीहरूलाई हटाउन सकिन्छ, त्यसबाट अनि विश्वास जित्न सकिन्छ।
हजुर, यसभन्दा अगाडि चाहिँ जस्तो अर्थमन्त्रीहरू हुँदाखेरि धेरैजसो अर्थमन्त्रीहरू विषयगत रूपमा पोख्त भएका अर्थमन्त्रीहरू आए। त्यो बिचमा केही अर्थमन्त्रीहरू यो विषयभन्दा अलग्गै भएका अर्थमन्त्रीहरू पनि आए। तर हरेक अर्थमन्त्रीको पछि नतिजा चाहिँ अर्थ मन्त्रालयको नतिजा, अर्थमन्त्रीको नतिजा, देशको एउटा आर्थिक नतिजा चाहिँ सधैँ निराशाजनक रह्यो। यसपटक धेरै नै अपेक्षा गरिएका अर्थमन्त्री आउनुभएको छ। उहाँ आइसकेपछि यो विषय विज्ञका रूपमा पनि लिइएको छ। उहाँले खास सुधार्नुपर्ने, अर्थतन्त्रमा सुधार्नुपर्ने कुराहरू चाहिँ के हुन् जो पहिलाका अर्थमन्त्रीहरूले सुधार्न सकेनन् अथवा बिगारे?
अब हेर्नुहोस्, अब यसमा चाहिँ यो विषय चाहिँ के हुन्छ भने अर्थमन्त्री को आउनुभयो, को को आउनुभयो भन्ने विषयमा एउटा विषय विशेषज्ञ व्यक्ति आउँदाखेरि बुझ्नलाई सजिलो हुन्छ, त्यसका भित्रका अवयवहरू पहिचान गर्न साँडो हुन्छ, त्यो पार्ट सँगै छ। तर यसलाई सफल पार्नको लागि एउटा राजनीतिक चाहिँ नि राजनीतिक दर्शन र प्राविधिक विषय, यो योजना बजेटका प्राविधिक विषय चाहिँ ती दुईटाको ठिक ढङ्गले संयोजन हुनुपर्छ। बजेट नीति कार्यक्रम र बजेट भनेका, नीति कार्यक्रम र बजेट भनेको अर्थ राजनीतिक विषय हो। यसलाई हामीले आर्थिक दृष्टिकोणले मात्रै हेऱ्यौँ, आर्थिक प्रतिफल वित्तीय प्रतिफलको दृष्टिकोणबाट मात्रै हेऱ्यौँ भने पनि त्यो सफल हुँदैन। हामीले त्यसलाई राजनीतिक ढङ्गले मात्रै हेऱ्यौँ, राजनीतिक नाराबाजी मात्रै बनायौँ भने पनि त्यो सफल, त्यसको उचित संयोजन त्यहाँनिर हुनुपर्छ, जसले गर्दा राजनीतिक अभिष्ट पनि पुरा होस् र साथसाथै चाहिँ नि त्यो राजनीतिक अभिष्ट पुरा गर्ने सिलसिलामा देशको साधन स्रोत र संरचना र एउटा चाहिँ नि आर्थिक प्रणालीभित्र बसेर त्यसको हासिल गर्न सक्ने बनाउने भनेको अन्तिम औजार बजेटै हो। त्यस कारणले गर्दा आउँदा दिनमा चाहिँ अब हामी कहाँ एउटा के प्रब्लम छ भनेदेखि राजनीतिज्ञहरूले पनि त्यो अलिकति अरूको कन्सल्टेसनलाई अलि न्यूनीकरण गर्ने, विषय विशेषज्ञहरू गयो भने पनि अलिकति आफूले आफूलाई चाहिँ अरूको सितको कन्सल्टेसनलाई घनीभूत नबनाइदिने, यो त मलाई जानकारी छँदैछ नि, यो विषयलाई त के भन्नु पर्ला र भन्ने चाहिँ नि त्यो खालको चाहिँ नि अलिकति मनोविज्ञान त्यो प्रवृत्ति देखिएको छ। त्यस कारण अलिकति खुला भएर अगाडि बढ्नुपर्छ र राजनीतिक तहमा पनि त्यो डिटेल बृहत चाहिँ नि छलफल गराउनुपर्छ र आर्थिक पक्षको विषयमा टेक्नोक्राट, ब्युरोक्राट, प्राविधिकहरू, त्यो क्षेत्रको विषय विशेषज्ञहरूको चाहिँ नि राय सुझाव, उनीहरूको चाहिँ नि ज्ञानको चाहिँ नि भरपुर उपयोग गर्ने किसिमले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो गरियो भने के हुन्छ भनेदेखि साधन र स्रोत र हाम्रो प्राथमिकता, हामीले हासिल गर्नुपर्ने लक्ष्य चाहिँ नि नतिजा, त्यसले जनताको उसमा पार्ने प्रभाव, त्यसको समयावधि र त्यसबाट सिर्जनाहरू, त्यसले चाहिँ नि निजी क्षेत्रलाई र सार्वजनिक क्षेत्रभन्दा बाहिर रहेको साधन र स्रोतलाई उपयोग गर्ने विषय एउटा बाटो तय गर्छ, निकास निकाल्छ। त्यसो भयो भनेदेखि अर्थमन्त्री सफल, सरकार सफल, अर्थमन्त्री र सरकार सफल भयो भने जनतालाई पनि एउटा राहतको अनुभव गर्ने र सुखद अनुभूति गर्ने मौका त्यसरी पाइने हुनाले अब त्यो अलिकति खर्चमा मितव्ययिता एकातिर, अर्को साधन र स्रोतको उच्चतम प्रयोग र परियोजनाहरू, अनावश्यक परियोजनाहरू समावेश नगर्ने, प्राथमिकरण गरेका र हामीले जुन खालका चाहिँ गोलहरू निर्धारित गरेका छौँ त्यो हासिल गर्न उपयुक्तका परियोजनाहरू समावेश गर्ने किसिमले अगाडि बढ्न सक्यो भनेदेखि चाहिँ नि एउटा आउँदा दिन सहज बनाउन सकिन्छ।
हजुर डाक्टर साहब, धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समय र विचारका लागि।
हस्, धन्यवाद, नमस्कार छ यहाँलाई र रेडियोका सम्पूर्ण श्रोताहरूलाई मेरो प्रातःकालीन अभिवादन छ, नमस्कार छ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो अर्थविद डा. चन्द्रमणि अधिकारी। हिजो सरकारले खास गरी अर्थमन्त्री डा.युवराज खतिवडाले देशको वर्तमान आर्थिक स्थितिका सम्बन्धमा एउटा श्वेतपत्र जारी गर्नुभएको थियो र यो श्वेतपत्रमा धेरैजसो समस्याहरू देखाइएको छ। कसरी अब अगाडि काम गरिन्छ भन्ने कुराहरू चाहिँ एकदमै कम समेटिएको छ। यसै विषयमा कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल, पहाड, तराई, गाउँदेखि सहरसम्म अम्बे सिमेन्टको प्रयोग गरी घर बनाएका यी हजारौं सन्तुष्ट परिवारलाई हेर्नुहोस्। यिनको मुस्कानले भनिरहेको छ, अम्बे सिमेन्ट बेस्ट सिमेन्ट हो। अत्याधुनिक फ्याक्ट्रीबाट।